नमस्ते सबैजनालाई, फेरि पनि मैले तपाईहरुलाई एउटा तेलको लाइन 4x4 four wheel भएको गाडी लिएर आइसकेको छु। धेरै समयको ग्यापमा चाहिँ भिडियो बनाउँदैछु र गरी खानको लागि डबल क्याबिन 7 मोडलको जम्मा पैसा कति भन्नु होला, 2.5 लाख मात्रै। कर क्लियर, इन्सुरेन्स क्लियर, तपाईँलाई फोटो टाँसेर हामी पठाइदिन्छौँ। एउटा बाइक किनेर त्यत्तिकै घुमेर बस्नु भन्दाखेरि यो किनेर देखाउनुहोस्, यता काम गरी खानुहोस्। ल
के बोल हाले?
ल ल, यसमा सामान हाल्ने नि छ। गाडी यही हो, यता नि देखाइदिनुहोस्। नम्बर जनकपुरको छ। यो जनकपुर भएपछि वृद्ध कर पनि लाग्दैन, जुन सुरुमा लाउने छ त्यही कर लाग्छ। गाडी यही हेर्नुहोस् र एकचोटि भित्र नि सर घुमाइदिनुहोस् त।
भित्र त मैले केही हालेको छैन अहिले, सब बाहिर पो छ।
यस्तो छ, गरी खानको लागि राम्रो छ यो गाडी चाहिँ हैन। अब तपाईहरुलाई म भित्र देखाउँदैछु, भित्र चाहिँ कस्तो छ भनेदेखि यस्तो छ भित्र चाहिँ हैन। सिटहरू सबै ठिक छ, जे होस् काम चल्छ, एलइडी छ, जे भयो नि राम्रै छ, सफाइ छ। यस्तै हो हैन। 2.5 लाखको भनेपछि त यतिको त ठिकै हो नि गाडी हैन। यो त कवाडीमा बेच्दा पनि के अरे 2.5 लाख त आउँछ हो यो गाडीको त। यो चाहिँ राम्रो एकदम चलिराखेको गाडी हो हैन, चलिराखेको हो। पछाडिको यस्तो छ है, सब ठिक छ, यसको लाइट साइट सबै ठिक छ हैन। स्टार्ट ट्याक ट्याक हुन्छ हैन। राम्रो छ, गरी खानको लागि राम्रै छ। यसो म गरी खान्छु भन्नको लागि चाहिँ 2.5 लाख धेरै ठुलो रकम होइन हैन। स्कुटर पनि आउँदैन अहिले 2.5 लाखमा, तर यो गाडी आयो। वृद्ध कर पनि नलाग्ने, ढुक्क। यसरी हल्का मोडिफाई भएको छ यसरी हैन। लुकिङ ग्लासहरू ट्याक्क ट्याक्क छ, हल्का मोडिफाई। अनि यसरी यो ठुलो लाइट पनि छ, यसलाई के लाइट पो भन्छ मैले बिर्सेँ। यो लाइट छ, दुईटा थपेको, फोक्स लाइट, फोक्स लाइट छ, त्यो अर्को सानो पनि छ हैन। यस्तो छ गाडीको लुक्स। जे हो यही हो हैन। 2.5 लाख धेरै ठुलो रकम होइन, राम्रो छ गरी खानलाई। यस्तो छ पुरै। टायरहरू चार चक्कै नयाँ छ, राम्रो छ टायरहरू पनि हैन। यहाँनिर टुल बक्स त देखिहाल्नुभयो तपाईँहरूले, टुल बक्स छ सामानहरू यसो हाल्नको लागि। यो चाहिँ विशेष गरी अझ मलाई त लाग्छ यो चाहिँ मेकानिकहरूको लागि चाहिँ एकदम सही हुन्छ यो गाडी हैन। यसो बाटोतिर बनाउन जानको लागि यहाँ टुल बक्सहरू हाल्यो, त्यो बनाउने सामानहरू ट्याकटुक हाल्यो यो बक्समा हैन। यसमा ड्याङडुङ हाल्यो त्यो आफू सामानहरू, अनि त्यहाँबाट टक्क साइडमा लिएर गयो बनाउनलाई। बनाउन यताउता गर्न जानको लागि चाहिँ यो बाटोतिर गाडी बनाउन जानको लागि चाहिँ यो एकदम राम्रो कम्फर्ट गाडी छ हैन। विशेष गरी यो चाहिँ म चाहिँ के भन्छु भनेदेखि यो चाहिँ मिस्त्रीहरूको लागि चाहिँ एकदम राम्रो छ। बाटोमा गाडी बनाउन जानको लागि मिस्त्रीहरूको लागि चाहिँ यो गाडी एकदम ठिक छ। चक्का त देखिहाल्नु भयो हैन, पछाडिको टायर भएको यो एकदम नयाँ छ। नयाँ भन्नाले त्यस्तो नयाँ त होइन, ठिकै छ, चल्ने छ। चार चक्कै ठिकै छ। अगाडिको पनि देखिहाल्नु भयो, यो ठिक छ हैन। जस्तै अब यो हेर्नु न, यतिको ठिकै हो नि, चारवटा चक्का ठिकै छ, राम्रै छ, नयाँ छ भनौँ। गाडी एकदम ठिक छ, कम्फर्ट छ। यस्तो च्यासेस इन्जिनहरू सब ठिक छ, इन्जिनको साउन्ड एकदम राम्रो छ हैन। यो चाहिँ एकदम अब यो जनकपुरको भए पनि हैन, ठिक छ, जे भए पनि गाडी जे हो यही हो, दामी छ। यही युट्युबमा हेरेर आउनुभयो भनेदेखि अझ त्यसमा पनि डिस्काउन्ट हुन्छ भन्ने जस्तो कुरा छ हैन। यो युट्युब मार्फतबाट जानुभयो भनेदेखि, म चाहिँ युट्युब हेरेर आएको भन्नुभयो भनेदेखि सिधै मैले यो गाडी जसको हो उसैको मैले नम्बर राखिदिएको छु यसमा हैन, बायोमा यहाँ उसकै नम्बर छ, त्यही नम्बरमा तपाईँहरूले सम्पर्क गरेर सोधपुछ गर्नु सक्नुहुन्छ हैन। कमेन्टमा सोध्नुभन्दा पनि तपाईँहरूले सोद्धा चाहिँ सिधै फोन गर्नु होला हैन। फोन गर्दा केही बिग्रिँदैन, सिधै फोन गरेर सोध्नु होला के कति हो यताउता यहाँ भनेर। अब यो हामीले भनेको रेटभन्दा पनि हल्का मिल्न सक्छ तपाईँहरू यदि लिनै चाहनुहुन्छ भने चाहिँ हैन। कवाडीमा दिने दाममा चाहिँ यो गाडी दिइराखेको छ हैन। ल, यदि तपाईँहरूलाई इच्छुक कोही हुनुहुन्छ भनेदेखि यसमा सम्पर्क गर्नु होला। यहीँ नम्बर छ बायोमा होइन, नम्बर छ, सिधै सम्पर्क गर्नु होला। यहाँ कमेन्ट समेन्ट गरिराख्नुपर्ने जरुरत छैन होइन। तपाईँहरूलाई यदि मनपर्छ यताउता हो भनेदेखि सिधै यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला। गाडी यस्तो छ, ढालासाला एकदम राम्रो छ, जे भए पनि राम्रै छ भनौँ, गुड छ भनौँ होइन। यस्तिको छ, मजाले सलल गुड्ने छ, आवाज आवाज केही पनि छैन, एकदम राम्रो छ। त्यस्तो आवाज सावाज यताउता नमिठो त्यस्तो टाइपको केही पनि छैन, गाडी सलल छ होइन। त्यस्तो उस पनि छैन, त्यो बोलेरोहरू जस्तो अलिकति उफ्रिने त्यस्तो टाइपकै हुँदैन रहेछ यो गाडी होइन, अलिकति सलल टाइपकै हुने रहेछ। जे हो यही हो। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ सिधै सम्पर्क गर्नु होला होइन, यही नम्बरमा। यस्तो छ, मैले देखाइहालेँ पुरै गाडी। ल हेर्नुहोस्, गरी खानेलाई ठिक छ, सम्पर्क गर्नुहोला।